दिदी नमस्ते।
नमस्कार।
पाँचौँ पटक चाहिँ तपाईँ युकेमा आइसक्नु भएको छ।
हजुर हजुर
युकेमा चाहिँ तपाईँ आइसकेर चाहिँ सबै ठाउँमा घुम्दाखेरि होइन, तपाईँलाई जस्तो नेपालमा र यहाँ चाहिँ एउटै मात्र कुरा चाहिँ फरक लाग्ने अथवा बेस्ट लाग्ने कुरा चाहिँ के छ समग्रमा भन्नुपर्दा?
हजुर। खोइ म त केही पनि देख्दिनँ त। सबै उस्तै लाग्छ, घर उस्तै देख्छु, मान्छे उस्तै देख्छु, बाटो उस्तै देख्छु। अब उही नेपाल र यहाँको फरक भनेको अलि नराम्रो भन्दा हाम्रो नि कुनै कुनै ठाउँ राम्रै छ नेपालमा पनि होइन। बाटो चाहिँ अब कुनै ठाउँमा नि भत्किएको भेटिनँ, त्यति चाहिँ हो बाटो।
बाटो चाहिँ एकदम राम्रो छ है भन्नाले तपाईँको हिसाबमा चाहिँ।
हजुर, अब त्यो भत्किएको बाटो नभेट्दा त्यसैले होला गाडीहरू नि फोहोर हुँदैन होइन। हामी बाहिर हिँड्दाखेरिमा घर आउँदा नि जुत्ताहरू फोहोर हुन्न नि त, जुत्ता चप्पलको तलुवा फोहोर हुन्न नि त।
हजुर।
त्यही होला। अब सरसफाइ अलि राम्रो, विदेश विदेशै हो नि त, त्यसैले त विदेश भएको।
हजुर। भनेपछि तपाईँको हिसाबमा चाहिँ नेपालमा भन्दा चाहिँ यहाँको भौतिक पूर्वाधार चाहिँ धेरै नै राम्रो लाग्यो तपाईँलाई।
हजुर, किनकि अब यहाँ जुन नियममा चलेको छ, विदेशहरू प्राय जसो जुन देशको भएको पनि त्यो देशको नियमले चलेको छ होइन। त्यसले गर्दाखेरिमा होला हाम्रो चाहिँ आफैमा प्राकृतिक सुन्दरता भएर पनि अलिकति चल्न राम्रो सकेन। अब बिस्तारै चल्छ कि भनेको झन् डामाडोल हुँदै गयो के हो के हो।